नमस्ते नेपाल, म नेल्सन घलान र आज भने मैले तपाईहरु समक्ष यदि तपाई बीएलएलबी को इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ, यदि तपाई 11 र 12 कक्षा पास गरिसक्नुभयो र अब ल पढ्न चाहनुहुन्छ भने, 5 वर्षको बीएलएलबी जोइन गर्न चाहनुहुन्छ भने त्यो बीएलएलबी को इन्ट्रान्समा चाहिँ कसरी क्वेसनहरू सोधिन्छ भन्ने प्रसंगमा चाहिँ आज मैले भिडियो बनाइरहेको छु। हामीलाई चाहिँ बीएलएलबी को इन्ट्रान्समा सर्वप्रथम त दुईवटा फेजमा क्वेसनहरू आउँछ। एउटा सब्जेक्टिभ क्वेसन हुन्छ भने एउटा अब्जेक्टिभ क्वेसन हुन्छ। अब्जेक्टिभ क्वेसन चाहिँ 30 मार्क्सको हुन्छ भने सब्जेक्टिभ क्वेसन चाहिँ 70 मार्क्सको हुन्छ। अब यो 30 मार्क्सको अब्जेक्टिभ क्वेसन चाहिँ जसरी हामीलाई लोकसेवाहरूमा सोधिन्छ, कुनै एउटा प्रश्न दिइन्छ, प्रश्नमध्ये चारवटा अप्सनहरू दिइन्छ, त्यो अप्सन कुनै चार अप्सनहरूमध्ये एउटालाई तपाईँले सहीलाई टिक लगाउनु पर्ने हुन्छ। यो अब्जेक्टिभ क्वेसन यसरी सोधिन्छ। यो तरिकाबाट तपाईँलाई 30 मार्क्सको सोधिन्छ। अब जाउँ सब्जेक्टिभ क्वेसन। सब्जेक्टिभ क्वेसन चाहिँ कसरी सोधिन्छ भन्दा पहिलो रहेको छ लङ क्वेसन। लङ क्वेसन चाहिँ हामीलाई दुईटा दिन्छ, दुईटा मध्ये हामीले एउटा गर्नुपर्ने हुन्छ र एउटा गरे बापत हामीलाई 20 नम्बरको यो सोधिएको हुन्छ लङ क्वेसन। त्यस्तै गरेर अब सर्ट क्वेसन, सर्ट क्वेसन चाहिँ 10 मार्क्सको हुन्छ। हामीलाई 5वटा क्वेसन दिएको हुन्छ, 5 मध्ये हामीले 3वटा गर्नुपर्ने हुन्छ, जुन गरे बापत हामीलाई 30 नम्बर प्राप्त हुन्छ सर्ट क्वेसनमा। भने लङ क्वेसन 20 र सर्ट क्वेसन 30 गरेर 50 नम्बर भयो। अब 20 नम्बरको चाहिँ हामीलाई एउटा क्रिएटिभ राइटिङ गर्नुपर्ने हुन्छ र क्रिएटिभ राइटिङ चाहिँ हामीले अङ्ग्रेजीमा, अनिवार्य रूपमा अङ्ग्रेजीमा गर्नुपर्ने हुन्छ। र क्रिएटिभ राइटिङ चाहिँ जेको पनि हुनसक्छ, प्रेजेन्ट सिचुएसनको बारेमा पनि हुनसक्छ, फन्डामेन्टल राइट्सको बारेमा पनि हुनसक्छ र यो चाहिँ हामीले अनिवार्य रूपमा अङ्ग्रेजीमा नै गर्नुपर्ने हुन्छ। र त्योभन्दा माथिको हाम्रो जुन लङ क्वेसन थियो, सर्ट क्वेसन थियो, यो नेपालीमा गर्दा पनि भयो, अङ्ग्रेजीमा गर्दा पनि भयो, यसमा तपाईँले जुनमा गर्दा पनि भयो, तर अनिवार्य रूपमा क्रिएटिभ राइटिङ भने अङ्ग्रेजीमा गर्नुपर्ने हुन्छ। यसले चाहिँ तपाईँको अङ्ग्रेजी कस्तो छ, अङ्ग्रेजी होइन लेखाइमा कस्तो छ भन्ने कुराहरूको चाहिँ टेस्ट गर्नको लागि यो क्रिएटिभ राइटिङ चाहिँ राखिएको हो। यसरी चाहिँ क्रिएटिभ राइटिङको 20, त्यस्तै गरेर सर्ट क्वेसनको 30 र लङ क्वेसनको 20 गरेर चाहिँ सब्जेक्टिभ क्वेसनमा तपाईँलाई 70 मार्क्सको सोधेको हुन्छ। यसरी त्यहाँ सब्जेक्टिभ्स र अनि यतापट्टि आएर अब्जेक्टिभ्समा 30 गरेर पुरा 100 मार्क्सको क्वेसनहरू बीएलएलबी इन्ट्रान्सको लागि सोधिन्छ। यदि तपाईँ बीएलएलबीको बारेमा अझ केही जानकारी लिन चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई चाहिँ यसकै डिस्क्रिप्सनमा चाहिँ एउटा नम्बर पनि राखिदिन्छु, तपाईँ नम्बरमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ बीएलएलबी इन्ट्रान्स चाहिँ म कहाँ गएर गर्ने, तपाईँलाई समस्या परिरहेको छ भने चाहिँ तपाईँले यही नम्बरमा सम्पर्क गर्नुभएर चाहिँ अझै मोर कसरी तयारी गर्दा राम्रो हुन्छ, यदि तपाईँ चाहिँ इन्स्टिट्युटमा गएर तयारी गर्न सक्नु भइरहेको छैन, म घरमै गर्छु भने जुमको माध्यमबाट कसरी गर्न सकिन्छ भन्ने सबै कुराहरू जानकारी लिनको लागि चाहिँ तलको नम्बरमा पनि कल गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल, जय कानुन र नेपालको कानुन सबैले जानुन्। र अनि तपाईँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ 5000 सब्सक्राइबरको नजिक छौँ है। Thank you so much.